रिलेटिभ पोजिसनमा गएर तलमाथि टच गर्छौँ है त। ओके, लु हेर्नुहोस्, तलमाथि लु हेर्नुहोस् बराबर भइसकेको छ। यो ठुलो साइज पनि भएको छैन, त्यही भएर फेरि पनि रिलेटिभ साइजमा गएर 97 बनाइदिन्छु। ओके,
साथीहरू, यस जेनेरेसनमा हामी सबैसँग सोसल मिडिया युट्युब च्यानल सबैसँग छ र युट्युब च्यानलमा हामीहरूले क्रिएट गरिसकेपछि एउटा हाम्रो ओनरको लागि फोटो र ब्यानर हुनु पनि जरुरी छ। र हामीहरूले बिजनेसमा पनि पसल ससल गर्दा पनि हाम्रो ब्यानर हुन्छ हैन, जेमा पनि होटलमा पनि एउटा ब्यानर टाँसेको हुन्छ, त्यसलाई नै हामी ब्यानर भन्छौँ। र जस्तै भिडियो एडिटिङ गर्ने एप्स हैन, भिडियो एडिटिङ गर्ने एप्समा पनि आफ्नो वाटरमार्क हुन्छ, त्यो तिनीहरूको अधीनको
लोगो हो।
र यो ब्यानर कसरी बनाउने, धेरै व्यक्तिहरूको ब्यानर धेरै काटिएको देख्छु र यो एकदम साइजमा युट्युब कम्युनिटी गाइडलाइन्सको अनुसार साइजमा कसरी बनाउने यो भिडियो तपाईहरुले हेर्दै गर्नुहोला। र मेरो यो दोस्रो भिडियो यसमा साथ सपोर्ट दिनुहोला। र अर्को च्यानल थियो, त्यो च्यानल चाहिँ मेरो अलिकति प्रब्लम भइरहेछ, यहाँ हेर्नुहोला कसरी प्रब्लम भयो, यहाँनिर आइकनमा मैले दिएको छु। ओके साथीहरू, अब लागौँ सरासर स्क्रिनतर्फ।
ओके, हामीहरू मोबाइलको स्क्रिनमा आइसकेका छौँ र यहाँनिर म पिक्चर ल्याब ओपन गर्छु र यो ल्यान्डस्केपमा जान्छ। हेर्नुहोस्, यो ल्यान्डस्केपमा आइसकेको छ। त्यसपछि यहाँनिर न्यू ट्याब छ, यो न्यू ट्याबलाई हामी यहाँनिर डिलिट भन्ने अप्सन छ, यहाँनिर हामी डिलिट गर्छौँ। भइसकेको छ। अब हामी फर्स्टमा यहाँनिर थ्री डट छ, यो थ्री डटमा टच गर्छौँ या साइज चुज गर्छौँ। यहाँनिर इमेज साइज छ, इमेज साइज टच गर्छौँ र यहाँनिर कस्टममा जान्छौँ। कस्टममा गएर यहाँनिर धेरैवटा साइजहरू छन्। हेर्नुहोस्, हामीहरू कुन साइजको बनाउँछौँ त, प्रोफाइल पिक्चर भरे बनाउँछौँ र यहाँनिर YouTube channel banner हामी यहाँबाट लाग्छौँ। यहाँ थम्बनेल चाहिँ यहाँ छ, हामी युट्युब च्यानल ब्यानरमा टच गर्छौँ। त्यसपछि हामी यहाँनिर ओके गर्छौँ। र हेर्नुहोस्, यत्रो फुल भइसकेको छ। अब हामी त्यसपछि यहाँनिर छ वृत्त आकार, यहाँ टच गर्छौँ। यहाँ टच गरेर यहाँनिर इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गएर हामीहरूले क्रोमबाट अथवा सर्च इमेज एप्सबाट डाउनलोड गरेर एउटा युट्युब ब्यानर साइजको फोटो लिएर आउँछौँ। जस्तै मैले पिक्चरमा छ, यो पिक्चरमा टच गरेपछि यहाँनिर युट्युब ब्यानर साइज यहाँ छ, ल हेर्नुहोस् यहाँनिर छ। यसलाई मैले टक्क डन गरिदिएँ। डन गरिसकेपछि हामीहरू यहाँनिर रिलेटिभ साइज छ, रिलेटिभ साइजमा टच गरेर यहाँनिर हामी 75 छ, यो 75लाई हामी 100 बनाउँछौँ र त्यसपछि हामी डन गर्छौँ। डन गरिसकेपछि फेरि पनि हामी रिलेटिभ पोजिसन छ, यसमा टच गरेर हामी यहाँ तलमाथि टच गर्छौँ। ओके, भइसक्यो। त्यसपछि हामी राइट साइडमा डन गर्छौँ। डन गरेर हामी यो जुन चाहिँ फोटो छ यो फोटोलाई हामी यहाँनिर लक गरेर राख्छौँ। ओके, यहाँनिर टच गरेपछि यो लक भयो, फेरि पनि डबल गरेपछि यो भाग छ, त्यसपछि यो कतै पनि जाँदैन। फेरि पनि हामी यहाँनिर इम्पोर्टमा जान्छौँ र आफूलाई जुन चाहिँ आफ्नो ब्यानर बनाउनु छ त्यो ब्यानर बनाउने फोटो पनि हामी लिएर आउँछौँ। त्यसपछि हामी यहाँनिर ब्यानर बनाउने फोटो मैले यहाँ राखेको छु, ल हेर्नु होला, यो पनि मैले गुगलबाट डाउनलोड गरेको। ल हेर्नुहोस्, यहाँ टच गर्छु र फेरि पनि सेम तरिकाले हामी रिलेटिभ इमेजमा जान्छौँ। त्यसपछि यसलाई पनि हामी फुल गर्छौँ र यहाँनिर डन गर्छौँ। डन गरिसकेपछि फेरि रिलेटिभ पोजिसनमा गएर यहाँ तलमाथि टच गरेर बराबर बनाएर राख्छौँ यसरी। ओके, त्यसपछि डन गर्छौँ। डन गरिसकेपछि हामीहरू यसलाई पनि लक गरेर राख्छौँ, यहाँनिर टक्क यसलाई पनि लक गरेर राख्छौँ। भइसकेको छ। अब हामी यसलाई डबल गरेपछि यो आइसकेको छ। फेरि पनि यहाँनिर जाउँ र यो लक खोलौँ। यो तल जुन चाहिँ ब्यानर छ साइज, यो साइजको लक यहाँनिर खोलौँ। यहाँ खोलेपछि फेरि पनि यहाँ ट्याप गरौँ र यसलाई ट्याप गरेपछि यसलाई हामीले फ्रन्ट गरौँ है त, अगाडि लगाउँ। ल हेर्नुहोस्, अगाडि आइसकेको छ, यो भइसकेको छ। अब हामी यसलाई फेरि के गर्छौँ, टक्क टच गरेर फेरि पनि लक गर्छौँ र यो चाहिँ जुन चाहिँ छ यसलाई पनि हामी टच गर्छौँ र यसलाई टच गरेपछि हामी डन गर्छौँ। डन गरिसकेपछि फेरि पनि हामी यसको चाहिँ क्रप गर्छौँ, यो कालो भागलाई क्रप गरेर फाल्छौँ है त। त्यसको लागि हामीहरू यहाँ क्रपिङमा जान्छौँ। क्रपिङमा गएर हामी यसलाई सर यहाँ झार्छौँ। यहाँबाट यो माथिल्लो डिका छ, डिका टक्क यतिकोमा राख्छौँ। ल हेर्नुहोस्, त्यसपछि तलबाट पनि यो डिकालाई टक्क सर र यो डिका ठक्क यहाँ राखिदिने। ल हेर्नुहोस्, धेरै पनि नकाट्ने, बराबर बनाएर। ओके, त्यसपछि हामी डन गर्छौँ। डन गरिसकेपछि फेरि पनि हामी यो भागिरहेछ। अब हामी फेरि पनि रिलेटिभ साइजमा गएर फुलै छ र पोजिसनमा जान्छौँ। पोजिसनमा गएर टक्क तलमाथि टच गरिदिन्छौँ। ल हेर्नुहोस्, ठ्याक्क आएको छ। अब हामी यसलाई डन गर्छौँ। डन गरेपछि फेरि पनि हामी यसलाई लक गर्छौँ, किनभने यो भाग छ, यति लक गरेपछि यो कतै पनि हलचल गर्दैन। ओके, भइसकेको छ। अब हामी ध्यान दिनुपर्ने कुरा यहाँनिर छ, यति भित्र मात्रै राख्नुपर्ने हुन्छ। सो हामी फेरि पनि यहाँनिर इम्पोर्टमा जान्छौँ र एउटा फोटो लिएर आउँछौँ। ओके, त्यसको लागि पिक्चर छ, यो पिक्चरमा मेरो फोटो छैन। त्यसपछि यहाँनिर इन्ट्रोमा छ, युट्युब इन्ट्रो भनेर मैले राखेको छु र यहाँनिर एउटा आफूलाई मनपर्ने एउटा फोटो राखौँ। ओके, मैले यो फोटो राखेँ। यो फोटो राखेपछि हामीहरू यहाँनिर डन गर्छौँ। डन गरेर हामी रिलेटिभ साइजमा जान्छौँ। ओके, रिलेटिभ साइजमा हामी यसलाई पनि फोटोलाई पनि फुल गर्छौँ र यहाँ हामी डन गर्छौँ। डन गरिसकेपछि हामी पोजिसनमा जान्छौँ। पोजिसन त हाम्रो ठिकै छ, कतै पनि जाँदैन। ल हेर्नुहोस्, भइसकेको छ। फेरि हामी अब ओके, त्यसपछि हामीहरू यहाँनिर क्रपमा जान्छौँ। ओके, यहाँ क्रपमा जान्छौँ। क्रपमा गएर हामीहरू यहाँनिर गोलो छ, यो गोलोमा टक्क टच गरेपछि ल हेर्नुहोस् यति ठुलो भएको छ। यसलाई हामीले कसरी बराबर बनाउने त? यसलाई बराबर बनाउनुको लागि हामी यहाँनिर 1:1मा टच गरेपछि ल हेर्नुहोस् टक्क आइसकेको छ, बराबर भइसकेको छ। अब हामी यसलाई डन गर्छौँ। डन गरेर यो यत्रो ठुलो छ, फेरि पनि हामी रिलेटिभ साइजमा जान्छौँ। रिलेटिभ साइजमा गएर यो 57 छ, 57लाई हामी सरर गर्छौँ र यहाँनिर यो सेतो भागभित्र मात्रै हामीले राख्नुपर्ने हुन्छ। सो हामीहरू यस्तो गर्दै घुमाउँदै जान्छौँ र यसलाई पनि हामी यहाँनिर राख्छौँ, यसलाई यहाँनिर राख्छौँ र फेरि पनि हामी टक्क घुमाउँदै जान्छौँ। ठ्याक्क घुमाउँदै गएर चाहिँ हामी ल हेर्नुहोस् 17मा राखिदिएँ र ट्याक्क यसलाई पनि हामीहरू यहाँ मिलाइदिउँ। टक्क यो घेराभन्दा बाहिर राख्नु हुँदैन। ओके, भइसकेको छ। अब हामी डन गर्छौँ। डन गरेर हामीहरू यसलाई यहाँनिर टच गर्छौँ र यो लक गर्छौँ। त्यसपछि फेरि पनि डबल लक गर्छौँ। ओके, भइसकेको छ। त्यसपछि यो भाग्दैन कतै पनि, हेर्नुहोस्। ओके, भइसकेको छ। फेरि पनि हामी इम्पोर्टमै जान्छौँ। इम्पोर्टमा गएर हामीहरू युट्युबका लोगोहरू, टिकटकका लोगोहरू होइन, फेसबुकका लोगोहरू राख्न सक्छौँ। तर म के राख्छु भनेदेखि यहाँनिर युट्युबको मात्रै लोगो राख्छु है त। ओके, मैले PNG बनाएर राखेको छु। यहाँ हेर्नुहोस् टक्क यहाँनिर छ। यसलाई म टच गर्छु र टक्क यहाँ आइसकेको छ। डन गर्छु। डन गरेर यसलाई पनि हामी टक्क यहाँनिर राखिदिउँ। यहाँ राखेर हामी रिलेटिभ साइजमा गएर सानो साइज बनाउँ है त। ठ्याक्क गएर यहाँ पनि 75 छ, 75लाई हामी सानो यस्तो घटाएर टक्क यहाँनिर राखौँ र साइज बनाउँदै जाउँ। 36 छ, 36भन्दा अलिकति हामी ओके 30मा राखिदिउँ। ओके, ल हेर्नुहोस् हामीले 30मा राख्यौँ र यसलाई पनि हामी ठक्क यहाँ राखिदिउँ। भइसकेको छ। अब हामी यसलाई डन गर्छौँ र फेरि पनि हामी यहाँनिर टच गरेर यसलाई हामी लक गर्छौँ। फेरि डबल टच गर्छौँ। यो लक भइसकेको छ, यो भाग्दैन कतै पनि। अब हामी आफ्नो नाम राख्छौँ है त। आफ्नो नाम अथवा हामी फेरि पनि इम्पोर्टमै गएर एउटा युट्युबको लोगो राख्छौँ। हामी सामान्य बनाउँछौँ, हामी त्यति दामी बनाउँदैनौँ, यति सामान्य भए हाम्रो चलिहाल्छ। ओके, हामी यहाँनिर युट्युबको लोगो टच गर्छौँ। युट्युबको लोगो टच गरेर फेरि पनि हामी डन गर्छौँ। डन गरेर यो यत्रो ठुलो छ, हेर्नुहोस्, यो ठुलोलाई हामी यहाँनिर रिलेटिभ साइजमा जान्छौँ र फेरि पनि हामी 75लाई हामी सरर कतिसम्म मिल्छ त्यतिसम्म यहाँनिर टक्क राख्छौँ। ओके, 15 18, ल हेर्नुहोस् 15मा भन्दा पनि हामी 14मा 13मा राख्दाखेरिमा ठ्याक्क मिल्यो। ल अब हामी यसलाई टक्क यहाँ राखिदिन्छौँ। ल हेर्नुहोस् ठ्याक्क भइसकेको छ। यसलाई पनि हामी डन गर्छौँ। डन गरेर हामी फेरि पनि यसलाई लक गर्छौँ है त। ल हेर्नुहोस् लक टक्क गरेर लक भयो। फेरि पनि यसलाई डबल ट्याप गर्छौँ, यो कतै पनि भाग्दैन। अब हामी राख्छौँ आफ्नो युट्युबका लोगो राख्नुको लागि ए लेखेको छ, यो एमा टच गर्छौँ। एमा टच गरेर एडिटमा टच गर्छौँ। एडिटमा टच गरेर हामी यो यहाँनिर न्यू टेक्स्ट छ, न्यू टेक्स्टलाई हामी सरर यहाँनिर राख्छौँ। यहाँ राखेर हामी फेरि पनि हामी एडिटमा जान्छौँ। एडिटमा गएर टक्क एडिटमा टच गर्छौँ र यहाँनिर न्यू टेक्स्टलाई हामी टक्कै न्यू टेक्स्टमा टच गरेपछि हामी यो न्यू टेक्स्ट चाहिँ हटाइदिन्छौँ यता। यहाँनिर यस्तो सरर टच गर्छौँ, भइसकेको छ। अब हामी ठुलो साइज छ, ठुलो साइजमा लेख्छौँ। एडिटर मेरो च्यानलको नाम छ EDITOR editor, अनि त्यसपछि फेरि स्पेस PURNA editor पूर्ण। ओके, अब हामी यहाँनिर डन गर्छौँ। डन गरेर फेरि पनि ओके गर्छौँ। ओके गरेर यहाँनिर आइसकेको छ। अब हामी यहाँनिर स्टाइलमा जान्छौँ है त। स्टाइलमा गएर हामी यहाँनिर ब्राउजरमा जान्छौँ। ब्राउजरमा गएर यहाँनिर 3D स्टाइलहरू हामी धेरै पाउन सक्छौँ। यसमध्ये हामी एउटा चुज गर्छौँ। मलाई चाहिँ यो रेड मन लाग्छ, यो रेडमा टच गर्छु र यो रातो छ, रातोलाई हामी कलर चेन्ज गर्छौँ। त्यसको लागि यहाँनिर हामी कलरमा जान्छौँ। कलरमा गएर हामी यहाँ धेरै किसिमको कलरहरू पाउन सक्छौँ। आफूलाई कुन कलर मन लाग्छ त्यही कलर राख्न हामी सक्छौँ। ल हेर्नुहोस् धेरै किसिमको कलर छ। ओके, मैले यो ग्रिन कलर मलाई मन लाग्यो, ग्रिन भन्दा यो कुन खालको कलर है। त्यसपछि हामी यहाँ डन गर्छौँ। डन गरेर हामी यत्रो साइज छ, यो साइजलाई हामी यतिकै पनि राख्न सक्छौँ, यतिको बनाएर ठिकै छ, हामी यतिकै राख्न सक्छौँ। ओके, भइसकेको छ। अब हामी यहाँनिर लक गर्छौँ। यसलाई लक गरेर यहाँ पनि ठक्क भइसकेको छ। अनि हामी भइसकेको छ। ल हेर्नुहोस् यो हाम्रो लोगो पुरा भयो। अब हामी के गर्छौँ भनेदेखि यसलाई लकमा जान्छौँ। लकमा गएर जुन हाम्रो पहिलेको ब्यानर साइज थियो यो एउटा साइज स्याम्पल, यो स्याम्पललाई चाहिँ हामी यहाँनिर डिलिट गरिदिन्छौँ। अब त्यसपछि फेरि हामी यहाँनिर डन गर्छौँ। डन गरेर हामी अब यहाँको र यहाँको कलर हामी चेन्ज गर्न सक्छौँ। यतिको राख्न पनि सक्छौँ, योभन्दा अझै राम्रो कलर हामी राख्न सक्छौँ। यहाँ र यहाँ तल छ होइन, यो कलर बाहिरको भित्रको कलर राख्न सक्छौँ। त्यसको लागि हामी यहाँनिर जान्छौँ। यहाँ टच गरेर हामी टक्क यहाँनिर कलर छ, हेर्नुहोस् यो कलरमा जान्छौँ। कलरमा गएर आफूलाई कुन कलर मन लाग्छ त्यही कलर हामी राख्न सक्छौँ मजासँगले। ल हेर्नु होला, रेड कलर राख्ने कि कस्तो कलर राख्ने होइन, आफूलाई मनपर्ने कलरहरू हामी राख्न सक्छौँ है त। मलाई यो कलर मन लाग्छ, यही कलर मैले राखेँ। त्यसपछि डन गरेँ। डन गरिसकेपछि यहाँ हेर्नु होला, यहाँनिर हामी अब सेभ गर्छौँ। हाम्रो पूर्ण भइसकेको छ। अब हामी सेभ गर्नुको लागि यहाँनिर छ एउटा मेमोरी जस्तो, यहाँ टच गर्छौँ। यहाँ टच गरेर यहाँनिर सेभ एज इमेज छ, सेभ एज इमेजमा टच गर्छौँ र यहाँनिर सेभ टु ग्यालरीमा टच गरेपछि हाम्रो यो सेभिङ भयो। लु हेर्नुहोस्, यहाँनिर सेभ इमेज सेभ भनेर आएको छ। ओके, अब हामी यसलाई सबै ब्याक गर्छौँ। ब्याक गरेर हामी लोगो बनाउनको लागि हामी पिक्चरमा जान्छौँ। पिक्चरमा गएर हामीहरू यो फुलमै राख्छौँ, जुन चाहिँ हामी यहाँ छ यसमा थ्री डटमा जान्छौँ। थ्री डटमा गएर यहाँनिर इमेज साइज इमेजमा टच गरेपछि हामीहरू कस्टममा जान्छौँ। कस्टममा गएर चाहिँ टक्क यहाँनिर हेर्नु होला, यहाँनिर छ प्रोफाइल ब्यानर भनेको छ होइन, हामी प्रोफाइलमा जान्छौँ, पिक्चर प्रोफाइल पिक्चरमा टच गर्छौँ। त्यसपछि हामी डन गर्छौँ। ल हेर्नुहोस् भइसकेको छ। यो टेक्स्टलाई चाहिँ हामी टच गर्छौँ र यहाँनिर डिलिट भन्ने अप्सन छ, यहाँ डिलिट गरेर ओके गर्छौँ। त्यसपछि फेरि पनि यो हामी सर्कलमा जान्छौँ। सर्कलमा टच गरेर हामी यहाँनिर सार्पमा टच गर्छौँ। सार्पमा टच गरेर हामीलाई गोलो चाहिएको हुन्छ र यहाँनिर फेरि टच गर्छौँ। यसमा यो टच गरेपछि यो गोलो चुज गर्छौँ। गोलो चुज गरेर हामी अब डन गर्छौँ। डन गरेर हामी फेरि पनि रिलेटिभ साइजमा जान्छौँ। रिलेटिभ साइजमा टच गर्छौँ र यहाँनिर हामी फुल बनाउँछौँ। यहाँ 50 मात्रै छ, यसलाई हामी टक्क 100 बनाइदिन्छौँ। ओके भइसकेको छ। फेरि पनि हामी डन गर्छौँ। डन गरेर हामी रिलेटिभ पोजिसनमा जान्छौँ। रिलेटिभ पोजिसनमा गएर यो तल माथि टच गरेपछि यो बराबरमा आउँछ। ल हेर्नुहोस् ठ्याक्क बराबर भइसकेको छ। अब हामी कलर क्या राख्ने, ओके डन गर्छौँ र त्यसपछि हामी कलरमा टच गर्छौँ। कलरमा टच गरेर हामी इनेबल गर्छौँ। ल हेर्नुहोस् रेड कलर आइसकेको छ, रेडै राम्रो छ। र त्यसपछि हामी फेरि पनि यसलाई हामी लक गर्दैनौँ, यसको लागि हामी फेरि पनि कपी गर्छौँ। ओके यहाँनिर कपी छ, यहाँ कपी गर्छौँ र यहाँनिर फेरि पनि हामी लकमा जान्छौँ, यसमा जान्छौँ र यसलाई चाहिँ पहिलाकोलाई लक गर्छौँ, दोस्रोको लागि बस्छ र दोस्रोको लागि हामी यतिकै छोड्छौँ र त्यसपछि हामी रिलेटिभ साइजमा जान्छौँ र दोस्रोलाई हामी रिलेटिभ साइजमा हामी यस्तो गरेर 97 अथवा 97 राख्छौँ। त्यसपछि डन गर्छौँ। यो 97 राखेको हामी जुन चाहिँ यहाँ कलर फेरि कलरमा टच गर्छौँ। कलरमा टच गरेर कुन चाहिँ कलर मन लाग्छ त्यही कलर हामी राख्न सक्छौँ। ओके मैले व्हाइट मन लाग्यो, मैले व्हाइटमा राखेँ। त्यसपछि हामी डन गर्छौँ। डन गरिसकेपछि हामी रिलेटिभ पोजिसनमा जान्छौँ है। ओके तल माथि टच गर्छौँ, यो बराबरमा आउँछ। ल हेर्नुहोस् टक्क आइसकेको छ। हामी डन गर्छौँ। त्यसपछि भइसकेको छ। अब हामी यसलाई पनि लक गर्छौँ किनभने भाग छ। यहाँनिर टच गरेपछि लक भयो। लक भएपछि ल हेर्नुहोस् यो कतै पनि भाग्दैन। अब हामी फेरि पनि यहाँनिर इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गएर एउटा फोटो लिएर आउँछौँ, जुन चाहिँ युट्युब साइजको फोटो हामी लिएर आउँछौँ। ओके मैले यो साइजको फोटो लिएँ है त। ओके भइसकेको छ। त्यसपछि हामी डन गर्छौँ। डन गरेपछि यो यति छोटो भएको छ है, यसलाई हामी यहाँनिर बार बार नराख्छौँ र यहाँनिर हामी साइजमा जान्छौँ। रिलेटिभ साइजमा गएर हामी यसलाई हामी फुल गरिदिन्छौँ। ल हेर्नुहोस् फेरि पनि डन गर्छौँ र हामी पोजिसनमा जान्छौँ। अब ओके रिलेटिभ पोजिसनमा जान्छौँ र यसलाई पनि हामी बराबर बनाउँछौँ। भइसकेको छ। अब यति सानो छ यो है। त्यसपछि हामी यहाँनिर क्रपमा जान्छौँ। ल हेर्नुहोस् यो क्रपमा जान्छौँ। क्रपमा गएर हामीहरू यो माथिल्लो 1:1मै टच गर्छौँ र यतातिर आएर यो गोलो छ, यो गोलो ब्रिडमा टच गर्छौँ। ल हेर्नुहोस् यो ठ्याक्क भइसकेको छ। त्यसपछि हामी डन गर्छौँ। डन गरिसकेपछि हामीहरू रिलेटिभ साइजमा गएर यहाँनिर 100 बनाउँछौँ टक्क। ल हेर्नुहोस् भइसकेको छ। त्यसपछि हामी ओके गर्छौँ र हामी यहाँनिर फेरि पनि रिलेटिभ पोजिसनमा गएर तलमाथि टच गर्छौँ है त। ओके ल हेर्नुहोस् तलमाथि, ल हेर्नुहोस् बराबर भइसकेको छ। यो ठुलो साइज पनि भएको छैन, त्यही भएर फेरि पनि रिलेटिभ साइजमा गएर 97 बनाइदिन्छु। ओके 97मा अघि पनि छ र 97 राखेपछि फेरि पनि रिलेटिभ पोजिसनमा गएर बराबर राखिदिन्छु। ओके डन गर्छौँ। यो भइसकेको छ। ल हेर्नुहोस् अब यो कतै भाग्दैन भन्दा पनि यहाँनिर हामी टच गर्छौँ। यहाँ टच गरेर हामी यसलाई पनि लक गरेर राख्छौँ। अब यो भागेको छैन। जुन हाम्रो यो बाहिरको भाग छ, यो बाहिरको भागलाई हामी हटाउनुपर्छ। यसलाई पिएनजी बनाउनुको लागि हामीहरू के गर्ने त भनेदेखि यहाँनिर जाने, लास्टमा यो लास्टमा टच गर्ने, यहाँ टच गरेर यहाँनिर ट्रान्सफर इन्ट भनेको छ। ट्रान्सफर इन्टमा टच गरेपछि ल हेर्नुहोस् यो भाग गयो।
अब यो भइसकेको छ, एकदम रेडी भएको छ। अब हामी यसलाई यहाँ टच गर्छौँ र सेभ एज इमेजमा टच गर्छौँ र यहाँनिर सेभ टु ग्यालरीमा टच गरेर सेभ गर्छौँ। ल हेर्नुहोस्, हाम्रो रेडी भएको छ।